Change in demand. माग वक्रको माध्यमबाट माग परिमाणमा आउने परिवर्तनलाई दुई किसिमले व्यक्त गर्न सकिन्छ। नम्बर 1, एउटै माग वक्र रेखामा विचलन, movement along the same demand curve. अन्य कुराहरू यथावत रही वस्तुको मूल्यमा परिवर्तन हुँदा माग परिमाणमा एउटै माग रेखाको तल अथवा माथि सर्दछ भने यसलाई माग वक्रको विचलन भनिन्छ। यसलाई फलनको रूपमा गणितीय माध्यमबाट यसरी देखाउन सकिन्छ, जस्तै D equal to F P Y PR T F W हुन जान्छ, जहाँ D भनेको डिमान्ड, P भनेको प्राइस, Y भनेको इन्कम, PR भनेको price of related goods, T भनेको टेक्नोलोजी, F भनेको फेसन र W भनेको वेदर हो। अन्य कुराहरू जस्तै आम्दानीको स्तर, अन्य सम्बन्धित वस्तुको मूल्य, प्रविधि, फेसन जस्ता तत्त्वहरूमा परिवर्तन नभई वस्तुको मूल्य मागबीच विपरीत सम्बन्ध रहन्छ भने यसलाई माग वक्रको विचलन भनिन्छ। सामान्यतया वस्तुको मूल्य वृद्धि हुँदा मागको परिमाणमा कमी हुने र वस्तुको मूल्य कम हुँदा वस्तुको माग परिमाणमा वृद्धि हुने गर्दछ। यस्तो परिवर्तन एउटै माग रेखामा सीमित रहन्छ। यसलाई नै माग वक्रको विचलन भनिन्छ। Movement along the same demand कर्भलाई दुई भागमा विभाजन गरिएको छ, जस अन्तर्गत पहिलो छ एक्सपान्सन इन डिमान्ड, मागमा विस्तार, र दोस्रो छ कन्ट्र्याक्सन इन डिमान्ड, मागमा सङ्कुचन। अन्य कुराहरू यथावत रही वस्तुको मूल्यमा कमी आउँदा उपभोक्ताको क्रय शक्तिको वृद्धिले मागमा वृद्धि हुन्छ भने यसलाई मागको विस्तार भनिन्छ र यसैगरी मूल्यमा आएको वृद्धिले उपभोक्ताको क्रय शक्ति घटी मागमा पनि कमी आउँछ भने यसलाई मागको सङ्कुचन भनिन्छ। यसलाई स्पष्टसँग यस रेखाचित्रबाट देखाउन सकिन्छ। प्रस्तुत रेखाचित्रमा एउटै माग वक्र रेखामा विचलनको रेखाचित्र देखाइएको छ, जहाँ OY एक्सिसमा वस्तुको मूल्य र OX एक्सिसमा वस्तुको माग परिमाण दिएको छ। यस रेखाचित्र अनुसार यदि वस्तुको मूल्य P बाट वृद्धि भई P1 हुँदा माग परिमाण घटेर Q1 हुन गएको छ र माग रेखा E बिन्दुबाट सरेर E1 मा पुगेको छ। माग रेखाको यो सराईलाई माग रेखाको सङ्कुचन भनिन्छ। यसैगरी यदि वस्तुको मूल्य Q बाट बढेर Q2 भएको छ र यस प्रकारको सराईलाई माग रेखाको विस्तार भनिन्छ। यस रेखामा point E, E1, E2 सबै एउटै माग रेखामा स्थानान्तरण भएको हुँदा यस रेखाचित्रलाई माग वक्र रेखाको विचलन भनिएको हो। र यसैगरी अर्को छ माग वक्र रेखाको सराई वा स्थानान्तरण, सिफ्ट इन डिमान्ड कर्भ। यदि वस्तुको मूल्यमा कुनै परिवर्तन नआई मूल्य बाहेक मागलाई प्रभाव पार्ने अन्य तत्त्वहरू जस्तै उपभोक्ताको आम्दानी, प्रतिस्थापन तथा पूरक वस्तुको मूल्य, उत्पादन प्रविधि, लागत जस्ता कुनै पनि तत्त्वमा परिवर्तन हुँदा माग रेखा पुरानो स्थानबाट नयाँ ठाउँमा दायाँ अथवा बायाँतर्फ सर्दछ भने त्यसलाई मागमा भएको परिवर्तनलाई माग वक्रको सराई सिफ्ट इन डिमान्ड कर्भ भनिन्छ। यसलाई फलनको रूपमा गणितीय माध्यमबाट यस प्रकारले देखाउन सकिन्छ, जस्तै D equal to F P Y P R T F W, जहाँ D भनेको डिमान्ड, P भनेको प्राइस, Y भनेको इन्कम, PR भनेको price of related goods, T भनेको टेक्नोलोजी, F भनेको फेसन, W भनेको वेदर हो। प्रस्तुत समीकरणले के स्पष्ट पार्छ भने माग रेखाको स्थानान्तरण त्यति बेला हुन्छ जति बेला वस्तुको मूल्यमा कुनै परिवर्तन नआई अन्य तत्त्वहरूमा परिवर्तन हुन्छ। माग रेखाको स्थानान्तरणलाई पनि दुई अवस्थाहरूबाट विश्लेषण गर्न सकिन्छ, जुन यस प्रकार रहेका छन्। Number 1, increase in demand or upward shift in demand curve, मागमा वृद्धि अथवा माग रेखाको माथितिर स्थानान्तरण। Number 2, decrease in demand or downward shift in demand curve, मागमा कमी अथवा माग रेखाको तलतिर स्थानान्तरण। यदि मूल्य बाहेक अन्य तत्त्वहरूले माग रेखालाई पहिलेको स्थानबाट नयाँ ठाउँमा माथितिर स्थानान्तरण गराउँछ भने यसलाई मागमा आएको वृद्धि भनिन्छ, जुन निम्न अनुसारका कारणहरूले हुने गर्दछ। नम्बर 1, आम्दानीको स्तरमा वृद्धि हुनु। नम्बर 2, रुचि, चाहना तथा स्वादमा वृद्धि हुनु। नम्बर 3, प्रतिस्थापन वस्तुको मूल्यमा वृद्धि हुनु। नम्बर 4, पूरक वस्तुको मूल्यमा कमी हुनु। नम्बर 5, विज्ञापन खर्चमा वृद्धि हुनु। र नम्बर 6, उपभोक्ताहरूको सङ्ख्यामा वृद्धि हुनु। र यसै गरी यदि मूल्य बाहेक अन्य तत्त्वहरूले माग रेखालाई पहिलेको स्थानबाट तलतिर स्थानान्तरण गराउँछ भने त्यसलाई मागमा आएको कमी भनिन्छ, जुन निम्नलिखित कारणहरूले गर्दा हुन्छ। नम्बर 1, आम्दानीको स्तरमा कमी आउनु। नम्बर 2, उपभोक्ताको सङ्ख्या घट्नु। नम्बर 3, प्रतिस्थापन वस्तुको मूल्य घट्नु। नम्बर 4, पुरानो प्रविधिको प्रयोग हुनु। नम्बर 5, पूरक वस्तुको मूल्यमा वृद्धि हुनु। र नम्बर 6, रुचि, चाहना जस्ता कुराहरूमा कमी आउनु। माग रेखाको स्थानान्तरणलाई अझ स्पष्टसँग यस रेखाचित्रबाट देखाउन सकिन्छ। प्रस्तुत रेखाचित्रमा माग वक्र रेखाको स्थानान्तरण देखाइएको छ, जहाँ OY एक्सिसमा वस्तुको मूल्य र OX एक्सिसमा वस्तुको माग परिमाण दिएको छ। यस रेखाचित्र अनुसार वस्तुको मूल्यमा केही परिवर्तन नआई मूल्य बाहेक अन्य तत्त्वहरू जस्तै उपभोक्ताको आम्दानी, उपभोक्ताको सङ्ख्या, प्रविधि तथा विज्ञापनहरूमा परिवर्तन भई माग परिमाणमा परिवर्तन भएर माग वक्रमा के कस्तो परिवर्तन देखा पर्छ भनेर देखाइएको छ। प्रस्तुत रेखाचित्रमा वस्तुको मूल्य P बिन्दुमा स्थानान्तरण रहेको छ, तर अन्य तत्त्वहरूमा परिवर्तन भई माग रेखा E बिन्दुबाट स्थानान्तरण भई E2 पुगेको छ। यसलाई माग रेखामा कमी अथवा माग वक्र रेखा तलतिर स्थानान्तरण भएको भनिन्छ। यसैगरी वस्तुको मूल्य P बिन्दुमा स्थिर रहेकै अवस्थामा अन्य तत्त्वहरूमा परिवर्तन भई माग वक्र E बिन्दुबाट स्थानान्तरण भई E1 पुगेको छ। यसलाई माग रेखामा वृद्धि अथवा माग वक्र रेखा तलतिर स्थानान्तरण भएको भनिन्छ।